हुन्छ, सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु म आजको कक्षामा। विद्यार्थी भाइ बहिनीहरू, आज हामी लर्निङ सेन्टर युट्युब च्यानल मार्फत यहाँहरू समक्ष अर्को नयाँ विषयवस्तु लिएर उपस्थित भएका छौँ। आशा छ भाइ बहिनीहरू, अघिल्ला भिडियोहरू झैँ यहाँहरूले यस भिडियोलाई पनि मन पराइदिनु हुनेछ र यहाँहरूले सब्सक्राइब गरिदिनु हुनेछ, लाइक गरिदिनु हुनेछ र कमेन्ट गरिदिनु हुनेछ, ताकि भविष्यमा हामीले थप यहाँहरूलाई नै उपयोगी हुने अन्य भिडियोहरू बनाउनको निम्ति हामीलाई प्रेरणा मिल्नेछ। आजको विषयवस्तु रहेको छ भाइ बहिनीहरू, सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गत कक्षा 12 को एकाइ 1 अन्तर्गत रहेको सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अवधारणा अन्तर्गत पाठ 3 पूर्वीय चिन्तन परम्परा र भइरहेका अभ्यासको विषयवस्तुमा यहाँहरू समक्ष आज हामी छलफल गर्ने उद्देश्यले उपस्थित भएका छौँ। ल त लागौँ भाइ बहिनीहरू आजको विषयवस्तुतर्फ। पूर्वीय चिन्तन परम्परा र भइरहेका अभ्यास। पूर्वीय दर्शन, धर्म, संस्कार, संस्कृति, सभ्यता, रीतिथिति, कला आदिमा आधारित चिन्तन परम्परालाई हामी पूर्वीय चिन्तन परम्पराको रूपमा बुझ्ने गर्दछौँ भाइ बहिनीहरू। पूर्वीय दर्शनले सामान्यतया एसियाका पूर्वी, दक्षिण पूर्वी र दक्षिणी भूभागमा उद्भव भए एवं विकास भएका, उद्भव भनेको उत्पत्ति भाइ बहिनीहरू, एवं विकास भएका विविध दर्शनहरूलाई जनाउने गर्दछ। ती भागहरूमा विकास भएका दर्शनहरूलाई हामी पूर्वीय दर्शनको रूपमा स्वीकार गर्ने गर्दछौँ। भौगोलिक दृष्टिकोणबाट पूर्वीय दर्शन अन्तर्गत भारतवर्षीय दर्शन, चिनिया दर्शन, कोरियाली दर्शन, जापानी दर्शन, भियतनामी दर्शन आदिको उल्लेख गरेको पाइन्छ। वेदमा आधारित अनेकौं सम्प्रदायहरूको सम्मिश्रणबाट आजको स्वरूपमा आइपुगेको हिन्दू धर्म एवं दर्शन, बौद्ध धर्म एवं दर्शन, जैन धर्म एवं दर्शन, किराँत धर्म एवं दर्शन, सिख धर्म एवं दर्शन, कन्फ्युसियस दर्शन, ताओ दर्शन आदिको प्रभावले पूर्वीय चिन्तन परम्परा बनेको छ। त्यसकारण हामीले के बुझ्नु पर्यो भने यी माथि भनिएका सम्पूर्ण धर्म एवं दर्शनहरूमा आधारित भएर विशेष गरेर पूर्वीय दर्शन परम्पराको चाहिँ विकास भएको देखिन्छ, पूर्वीय चिन्तन परम्पराको विकास भएको देखिन्छ भाइ बहिनीहरू। हिन्दू धर्ममा आधारित वैदिक दर्शन, दर्शन मात्र नभएर ज्ञान, विज्ञान, कला र साहित्यको सङ्गम हो। यो तीनवटा कुराहरूको चाहिँ ज्ञान, विज्ञान, कला र साहित्यको चाहिँ एउटा सम्मिश्रण हो हिन्दू धर्म आधारित वैदिक दर्शन। यो दर्शन मात्र नभएर यी विभिन्न कुराहरूको समुचित रूपलाई हामीले हिन्दू धर्ममा वैदिक दर्शनको रूपमा स्वीकार गरेका छौँ। गीतामा ज्ञानलाई पवित्र कुराको रूपमा व्याख्या गरिएको छ। पूर्वीय चिन्तनमा वेदको ठूलो प्रभाव रहेको देखिन्छ। वेदमा आधारित भएर 6वटा दर्शन विकास भएको छ, जसमा न्याय दर्शन, वैशेषिक दर्शन, साङ्ख्य दर्शन, मीमांसा दर्शन, वेदान्त दर्शन र योग दर्शनलाई हामीले लिने गर्दछौँ भाइ बहिनीहरू। त्यसै गरी भाइ बहिनीहरू, पूर्वीय चिन्तन परम्परा अन्तर्गत निम्न दर्शनहरू पर्दछन्। जस्तो एकमा छ वैदिक दर्शन वा परम्परा। यो वैदिक दर्शन वा परम्परा यो सनातन धर्म हो। यसमा आर्थिक सामाजिक सिद्धान्तहरू हुन्छन् र सदाचारका नियमहरूको समष्टि रूप हो यो भनेको चाहिँ। यसमा सदाचारका नियमहरू सिकाइन्छ। दुईमा रहेको छ बौद्ध दर्शन। यसमा पञ्चशीलको सिद्धान्त, जसमा चोरी नगर, सत्य बोल, हत्या हिंसा नगर, यौन व्यवहारमा शुद्ध हो र दुर्व्यसन नगर भन्ने कुरालाई आधार मानिएको छ। त्यसै गरी अर्को छ चार्वाक दर्शन। सृष्टिका लागि चार तत्त्वको भूमिका रहेको हुन्छ, जसमा पृथ्वी, जल, तेज, वायु, अर्को लोक छैन, संसार नै परम सत्य हो, राजा भगवान हुन् भन्ने कुरामा यसलाई विश्वास गर्दछ भाइ बहिनीहरू। अर्को छ जैन दर्शन। पृथ्वीलाई जोगाउनुपर्छ, यसले चाहिँ पृथ्वीलाई चाहिँ माया गर्ने कुरा, जोगाउने कुरा गर्दछ। प्राकृतिक स्रोतहरूको कम प्रयोग गर्नुपर्दछ। यहाँ अलिक सस्टेनेबल डेभलपमेन्टको कुरा गरिएको छ। आउने पिँढीलाई पनि त्यो चाहिँ प्रकृतिले दिएका उपहारहरूलाई हामीले चाहिँ जोगाइराख्नु पर्दछ। हरेक प्राणीको आत्मा हुन्छ, जसरी तपाईँसँग आत्मा छ हरेक प्राणीको आत्मा हुन्छ। त्यसकारण ती हरेक प्राणीको आत्मा चाहिँ बराबर हुन्छ, बराबर अस्तित्व छ त्यसको, बराबर मूल्य छ।
तपाईसँग नि एउटा आत्मा छ, मसँग नि एउटा आत्मा छ, त्यसकारण हामी दुवैको आत्माको अस्तित्व र मूल्य चाहिँ के छ? बराबर छ भन्ने कुरालाई यसले प्रकट गरेको छ। जैन धर्मका तीनवटा विचारहरू छन्। एकमा छ सत्य विश्वास, अर्को सत्य ज्ञान, अर्को सत्य व्यवहार। पाँचौं नम्बरमा छ भाइ बहिनीहरू चिनिया दर्शन, जसलाई हामी कन्फ्युसियसवाद पनि भनेर भन्ने गर्दछौँ, जसमा सत्यवादी, परोपकारी र आत्मसम्मानको कुराहरू चाहिँ यहाँनिर गरिएको छ भाइ बहिनीहरू। त्यसै गरी छैटौँ नम्बरमा छ चिनिया दर्शन, जसलाई हामी ताओवाद पनि भन्ने गर्दछौँ, जसमा अनुशासनको कुरा गरिएको छ, यो सिम्प्लिसिटी सरलताको कुरा गरिएको छ र प्रकृतिलाई चाहिँ विशेष गरेर आधार भाव राख्ने, प्रकृतिको पूजन गर्ने कुराहरू, प्रकृतिवादको कुराहरू गरिएको छ भाइ बहिनीहरू। यी रहे पूर्वीय चिन्तन परम्परा अन्तर्गत निम्न दर्शनहरू पर्दछन्। यी विभिन्न दर्शनहरू मिलेर नै पूर्वीय चिन्तन परम्पराको विकास भएको पाइन्छ भाइ बहिनीहरू। पूर्वीय चिन्तन परम्परा भन्नाले निकै विविधतापूर्ण दार्शनिक, विचारधारात्मक एवं व्यवहारिक आयामहरूको समन्वयात्मक दृष्टिकोणलाई बुझ्नु पर्दछ। पूर्वीय चिन्तन परम्परामा मानव जीवनमा चरित्रलाई निकै महत्त्व दिएको छ। यो पूर्वीय चिन्तन परम्परामा चाहिँ विशेष गरेर मानव जीवनमा चाहिँ चरित्रलाई, क्यारेक्टरलाई चाहिँ निकै महत्त्वका साथ हेरिएको छ। मानव जीवनको, मानिसको चरित्रलाई, मानवको चरित्र निर्माणमा विशेष गरेर धर्म, संस्कार, संस्कृति, सामाजिकीकरण, शिक्षा, कला, सिप आदिको प्रत्यक्ष प्रभाव पर्दछ। परिवार, कुल, समुदाय र समाजलाई महत्त्व दिनु पनि पूर्वीय मान्यताको साझा विशेषता हो। व्यक्तित्व विकासलाई पनि समुचित महत्त्व दिँदै सामूहिकता, समन्वय र सहकार्यमा जोड दिने प्रवृत्ति यहाँ देखिन्छ। विशेष गरेर प्रकृतिसँग तादात्म्यता राख्ने, पर्यावरण मैत्री एवं पारिस्थितिक प्रणाली सापेक्ष जीवनशैलीलाई पूर्वीय मान्यतामा प्राथमिकता दिएको पाइन्छ भाइ बहिनीहरू। जस्तो तपाईँ हाम्रा चाडपर्वहरू पनि विशेष गरेर पर्यावरणसँग, पारिस्थितिक प्रणालीसँग जोडिएको छ। तपाईँ हाम्रो आउन लागेको चाड तिहार यमपञ्चक जुन चाहिँ विशेष गरेर पारिस्थितिक प्रणालीसँग, पशुपक्षीसँग, चराचुरुङ्गीसँग र मानिसको सम्बन्धको बारेमा त्यहाँनिर व्याख्या विश्लेषण गरिएको छ भाइ बहिनीहरू। वैदिक चिन्तन परम्परामा सत्यको अवलम्बन गर, धर्मको धारणा र पालना गर एवं सधैँ स्वाध्यायन गर भन्ने उपदेश दिइन्छ। धर्मको अर्थ धारणा, कर्तव्य, प्राकृतिक गुण, विशेषता, चरित्र आदि हुन्छ। त्यही भएर धर्म भनेको धर्म इति धारणा भनेर भन्ने गरिन्छ। धर्मका 10वटा लक्षणहरू हुन्छन् भने धृति भनेको धैर्य हुनु, दम भनेको चाहिँ आफ्नो वासनाहरूमाथि नियन्त्रण गर्न सक्नु, अस्तेय भनेको चोरी नगर्नु वा आफ्नो अधिकार नभएको वस्तु नलिनु, शौच भनेको शरीर, मन एवं बुद्धिलाई शुद्ध एवं पवित्र राख्नु, इन्द्रिय निग्रह भनेको छ इन्द्रियहरूलाई वशमा राख्नु, हाम्रा विभिन्न इन्द्रियहरू छन्, धी भनेको बुद्धिमानी हुनु, सत्य भनेको मन, वचन र कर्मबाट सत्यको पालना गर्नु, अक्रोध भनेको क्रोध नगर्नु, क्षमा भनेको क्षमाशील हुनु, विद्या भनेको ज्ञान आर्जन गर्नु। यी 10वटा धर्मका चाहिँ के हुन्? लक्षणहरू हुन् भाइ बहिनीहरू। त्यसै गरी माता पिता, आचार्य, गुरु आदिलाई देवतुल्य मानि सम्मान गर्नु पर्यो, आत्मज्ञानका लागि सधैँ प्रयत्न गर्नु पर्यो, ईश्वरीय शक्तिको उपासना गर भन्ने प्रेरणा वैदिक दर्शनले दिन्छ। स्वावलम्बी बन्ने, हैन, आफ्नो निम्ति आफै काम गर्ने, आफै केही गरेर जीवनयापन गर्ने, आफ्नो निम्ति आफैले सबै कुराहरू गर्ने, परोपकार गर, अरूको निम्ति पनि काम गर, अरूको भलाइको निम्ति काम गर, सामाजिक सेवा गर, सबै प्राणीलाई दया गर, सबै प्राणीहरूलाई चाहिँ आफू समान सम्झ, हत्या हिंसा नगर, उपयुक्त आहारको मात्र खानपान गर। तपाईँलाई चाहिँ तपाईँको स्वास्थ्यको निम्ति जुन जुन आहारहरू सेवन गर्न जरुरी छ, हामी मानव भएको हिसाबले हामी मान्छेले कुन कुन कुराहरू मात्र सेवन गर्नुपर्छ ती कुराहरू मात्रै हामीले खानपान गर्नु पर्यो, ग्रहण गर्नु पर्यो, आचार विचार असल बनाउनु पर्यो भन्ने उपदेश यसले के गर्छ, दिने गर्दछ भाइ बहिनीहरू। त्यसै गरी शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य र आध्यात्मिक अभ्युदयलाई हिन्दू दर्शनमा निकै जोड दिएको छ। यसका लागि शौचाचार, शुद्धता, आहार विहार, ध्यान, उपासना, यज्ञ आदिका पद्धति र विधि बताइएको छ। विशेष गरेर यसमा शुद्ध हुने, आहार विहारमा ध्यान दिने, हैन, कहाँ जान हुने, कहाँ जान नहुने, के खान हुने, के खान नहुने, ध्यान गर्ने, उपासना गर्ने, यज्ञहरू गर्ने। मानव जीवनका चारवटा लक्ष्यहरू छन्, धर्म, अर्थ, काम र मोक्ष। त्यसै गरी भाइ बहिनीहरू अब जाउँ बौद्ध परम्परामा चारवटा आर्य सत्य छन् भनेर भनिएको छ, जसमा संसारमा दुःख छ, दुःखका कारणहरू छन्, दुःखको निवारण छ, निवारणका लागि अष्टाङ्गिक मार्गहरू छन् भनेर भनिएको छ। जसमा आर्य अष्टाङ्गिक मार्गमा निम्न अनुसार छन्। आठवटा मार्गहरू के के हुन् भनेर भन्दाखेरि सम्यक दृष्टि, चार आर्य सत्यमा विश्वास गर्नु, सम्यक सङ्कल्प, मानसिक र नैतिक विकासको प्रतिज्ञा गर्नु, सम्यक वाक, हानिकारक कुरा र झुटो नबोल्नु, वाक भनेको बोल्ने कुरा, वाक कला, सम्यक कर्म, हानिकारक कर्म नगर्नु, सम्यक जीविका, कुनै पनि स्पष्ट र अस्पष्ट हानिकारक पेसा, व्यवसाय, व्यापार नगर्नु, जुन किसिमको व्यापार व्यवसायले हानि पुर्याउँछ त्यस्ता किसिमका व्यापार व्यवसायहरू, व्यापारहरू नगर्नु, सम्यक प्रयास, आफूले आफैलाई सुधार्ने कोसिस गर्नु पर्यो, सम्यक स्मृति, स्पष्ट ज्ञानले देख्न सक्ने मानसिक योग्यता प्राप्त गर्ने कोसिस गर्नु पर्यो, सम्यक समाधि, निर्वाण प्राप्त गर्ने कोसिस गर्नु पर्यो। हिन्दू र बौद्ध दुवै परम्परामा जीवनोपयोगी शिक्षा, जीवनोपयोगी सिप र स्वस्थ जीवनशैलीलाई आपसमा अन्तर सम्बन्धित मानी आहार, आचार विचार र दैनिक व्यवहारमा तिनीहरूको तादात्म्यतामा जोड दिएको देखिन्छ। त्यसै गरी भाइ बहिनीहरू, यस्तो मान्यता जैन, किराँत, बोन, कन्फ्युसियस, ताओ आदि चिन्तन परम्परामा पनि पाइन्छ। खानपिन, सङ्गत, जीवनशैली आदिले मानिसको चिन्तन र व्यवहारमा प्रभाव पार्ने हुनाले ती सबै मानव मर्यादा अनुसारको हुनुपर्ने मानिएको छ। पूर्वीय चिन्तन परम्परामा जीवनोपयोगी शिक्षामा जहिले पनि उपयुक्त जीवनोपयोगी सिप र स्वस्थ जीवनशैलीलाई महत्त्व दिएको हुन्छ। नेपालमा सङ्क्रमणकालीन अवस्था देखिन्छ। एकातिर अति प्राचीन कालदेखिका मान्यताहरू पनि यहाँ अविच्छिन्न देखिन्छन् भने अर्कोतिर वैशेषीकरण अथवा भूमण्डलीकरण, विश्वव्यापीकरणको कारणले परसंस्कृतिकरण र उपभोगवादबाट पूर्वीय चिन्तन परम्परालाई असर गरेको देखिन्छ। अर्काको संस्कृतिलाई हामीले ग्रहण गरेका छौँ। यो भूमण्डलीकरणको कारणले चाहिँ एक देशको संस्कृति अर्को देशले चाहिँ स्वीकार गर्ने, एडप्ट गर्ने, जस्तो हाम्रो चाहिँ पाश्चात्य संस्कृतिहरूले चाहिँ हाम्रो नेपाली संस्कृतिहरूमाथि चाहिँ धावा बोलिरहेको हामीले देख्छौँ। आयुर्वेद, योग, विपश्यना, शाकाहारी जीवनशैलीप्रति जनचासो हालसालैका वर्षहरूमा बढ्ने क्रम भने देखिन्छ भाइ बहिनीहरू। अब व्यवहारिक जीवनमा पूर्वीय चिन्तन परम्पराको चाहिँ कस्तो किसिमको प्रभाव छ, कस्तो किसिमको त्यसलाई हामीले उपयोग गरिरहेका छौँ, त्यो पनि अलिकति हेरौँ। अज्ञानता समस्या हो, ज्ञान समाधान हो। अज्ञानता चाहिँ हाम्रो समस्या हो भने ज्ञानले चाहिँ त्यसलाई समाधान गर्छ। कर्मका आधारमा परिणामहरू प्राप्त हुन्छन्। आत्मा, धर्म, ईश्वर, भौतिक जगतको चर्चा गरी असल आचरण अवलम्बन गर्नका लागि यसले मद्दत गर्दछ। हाम्रो गीतामा वसुधैव कुटुम्बकम भनेर भनिएको छ। त्यसमा विश्वमा शान्ति स्थापना गर्नका लागि जुन वसुधैव कुटुम्बकमले सहयोग पुर्याएको छ। वसुधैव कुटुम्बकम भनेको चाहिँ विश्वभरिका मान्छेहरू चाहिँ हाम्रा आफन्तहरू हुन्, हाम्रा नजिकका मान्छेहरू हुन्, विश्वभरिका सबै मानिसहरू हामी दाजुभाइ समान हौँ भन्ने कुरा यसले त्यो कुरालाई देखाउँछ। सहअस्तित्वको कुरा छ अर्को। हिन्दू धर्ममा बुद्धलाई विष्णुको नौ अवतारको रूपमा स्वीकार गरिएको छ। यो चाहिँ एक धर्मले अर्को धर्मलाई स्वीकार गरेको सहअस्तित्वको कुराहरू चाहिँ यहाँ धार्मिक सहिष्णुताको कुराहरू लाई देखाउन खोजिएको। अर्को छ लोक कल्याणकारी राज्यको अवधारणा। बौद्ध र हिन्दू धर्म ग्रन्थमा उल्लेख भएको पाइन्छ जुन लोक कल्याणकारी राज्यको बारेमा, जस्तो त्रिपिटकमा राजनीतिक र आर्थिक व्यवस्थाका सिद्धान्तहरू सङ्कलित गरिएका छन्। महाभारतको शान्ति पर्वमा राजा राम राज्यको अवधारणाको बारेमा बताइएको छ। शरीर र मनका लागि गरिने योग, प्राणायाम र ध्यान, मानव र अन्य जीवजन्तुसँगै प्राकृतिक स्रोतहरू जस्तै नदी, नाला, खोला, पहाड र पर्वतलाई ईश्वरको अवतारको रूपमा सम्मान गरिएको छ। जीवन र जगतको बारेमा बुझ्नमा मात्र सीमित नभएर सामाजिक संस्था, सरकारको भूमिका जस्ता विषयमा बहस गरेको देखिन्छ भने यस परम्परामा दया, माया, करुणा, समानुभूति जस्ता पक्षहरूको महत्त्वपूर्ण भूमिका हुने गर्दछ भाइ बहिनीहरू। हुन्छ भाइ बहिनीहरू, आज हामीले सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गत कक्षा 12 को एकाइ 1 अन्तर्गत रहेर पाठ 3 विशेष गरेर पूर्वीय दर्शन परम्परा, पूर्वीय चिन्तन परम्पराको बारेमा छलफल गऱ्यौँ। पक्कै पनि यहाँहरूलाई केही जिज्ञासा भए यहाँले राख्न सक्नुहुन्छ। कक्षा 12 को अर्को भिडियोमा हामी पाश्चात्य दर्शन परम्पराको बारेमा अर्को नयाँ भिडियो लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। पक्कै पनि भाइ बहिनीहरू, यस्ता खालका भिडियोहरूले यहाँहरूलाई, यहाँहरूको अध्ययनलाई थप सहयोग पुर्याउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ, महसुस गरेका छौँ। पक्कै पनि यहाँहरूले आफ्ना विशेष शिक्षकलाई नजानेका कुराहरू सोध्नुहुनेछ। यहाँहरूलाई समस्या भएको कुराहरू हाम्रै युट्युब च्यानल मार्फत पनि यहाँहरूले कमेन्ट गर्नुहुनेछ, ताकि हामी आउने दिनहरूमा यहाँहरूलाई थप सहयोग पुग्ने खालका अन्य भिडियोहरू पनि बनाउँदै जानेछौँ। हस्त भाइ बहिनीहरू, आजलाई।
यति नै राखौँ। धन्यवाद।